अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्सक्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्सक्राइब गरिसकेपछि तपाईँले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईँले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ।
नमस्कार, यहाँहरूलाई स्वागत छ खडक सिंह युट्युब च्यानलमा। आजको मेरो भिडियो ट्युटोरियल टपिक छ how to use Android phone ultra power saving mode। यो चाहिँ तपाईँहरूको हाम्रो एन्ड्रोइड फोनमा सबैको सेटिङमा छ, कतिपयलाई थाहा पनि हुनसक्छ र कतिलाई थाहा नहुनसक्छ। अब थाहा हुनेहरूको लागि अब केही पनि होइन र थाहा नहुनेहरूको लागि अब एकदमै युजफुल छ र एकदमै काममा आउनेछ। यो चाहिँ किन अल्ट्रा पावर मोड चाहिँ किन युज गर्ने त, किन चाहिँ अन गर्ने त एन्ड्रोइडमा मोड, त्यो पावर मोड चाहिँ किन, अल्ट्रा पावर मोड चाहिँ किन अन गर्ने त भन्दाखेरि अब हाम्रो एन्ड्रोइडमा चाहिँ अब कतिपय जति नै चार्जर टिके पनि अब प्रायः चाहिँ अब अहिलेको मोबाइलहरू सबै अब चार्जर टिक्दैनन्। अनि कतिपय बेला चाहिँ के हुन्छ भने हामी अब टाढा कहीँ यात्रा गर्दैछौँ, कहीँ ट्राभलिङमा छौँ, टाढा जानु छ, अब छिटो चार्ज गर्न पाउँदैनौँ। अब त्यस्तै इमर्जेन्सी अब अरू त गर्न कहाँ कहाँ फोन गर्नसम्म पनि अब हामीले चार्जरले गर्दाखेरि अब समस्या परिरहेको हुन्छ। र अब त्यो चार्जरलाई धेरै दिनसम्म अब टिकाउनको लागि चाहिँ अब एउटा अप्सन छ हाम्रो एन्ड्रोइड फोनमा। त्यो अप्सन चाहिँ म तपाईँहरूलाई आज भिडियो मार्फत देखाउन गइरहेको छु र हाम्रो स्क्रिनसटमा यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। सबभन्दा पहिले चाहिँ हाम्रो मोबाइलको म्यानुअल एप्समा आउँछौँ हामी। म्यानुअल एप्समा आइसकेपछि यो सेटिङमा चाहिँ क्लिक गर्नुहोस्। यो सेटिङमा क्लिक गरिसकेपछि चाहिँ यो तपाईँहरूको तलतिर गएर यो अल्ट्रा पावर मोडमा चाहिँ क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि माथिको अल्ट्रा पावर मोडको यता पछाडिको यो बटनमा चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि चाहिँ तपाईँको अब यहाँनिर तपाईँको अब कति पर्सेन्ट ब्याट्री छ र यो यसले चाहिँ कति घन्टा अथवा चाहिँ कति दिनसम्म धान्न सक्छ त्यसको चाहिँ यहाँ पर्सेन्टेज बताइरहेको हुन्छ यहाँनिर। अनि त्यस पछाडि चाहिँ यो पर्सेन्टेज, त्यस पछाडि चाहिँ यहाँनिर तपाईँहरूले यसलाई चाहिँ अब इनाबल गर्नुपर्ने हुन्छ। यसलाई इनाबल गरिसकेपछि चाहिँ तपाईँहरूको यो सबै जति पनि अब नचाहिने भएर चाहिँ सबै बन्द भयो तपाईँको। यहाँनिर चाहिँ अब तपाईँ इन्टरनेटको यो ब्राउजर मार्फत गुगलमा गएर चाहिँ तपाईँले इन्टरनेट ब्राउजरबाट चाहिँ तपाईँले गुगलमा गएर त्यहाँबाट सब युट्युब सिट्युब यताउता फेसबुकहरू नि हेर्न सक्नुहुन्छ र बाँकी सबै टोटली अफ भयो तपाईँको। यहाँनिर चाहिँ यही यति मात्रै तपाईँले यो अप्सनहरू मात्रै युज गर्न सक्नुहुन्छ। बस यति नै हो। अब भिडियो कस्तो लाग्यो? अब तपाईँलाई कामको भिडियो हो भने चाहिँ अब हेरेर अब बुझिसक्नु भएको छ र थाहा पाइसक्नु भएको छ। अब तपाईँलाई काम लाग्ने भिडियो भए अब एक लाइक ठोक्न चाहिँ अब कन्जुसाइ नगर्नु।